वरिष्ठ सञ्चारकर्मी प्रेम कैदी सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
First class.
माया मार्नुभयो धेरै समय।
तपाईँले फोन गर्दै गर्नुहुन्न, मैले गरेर आएको हुँ म।
होइन, फोन त गरौँ जस्तो लाग्छ। अब तपाईँहरू अलिक बढी पुरानो नेताहरूलाई गाली गर्ने मान्छे, अब अहिले त नयाँ नेताहरू आएछन्, राम राज्य छ, खासै गाली गर्नुपर्ने विषय छैन कि भनेर नसम्झेको मात्रै हो।
रामराज्य त पल्टिसक्यो, सिद्धियो।
कहाँ हुनु, अहिले बालेन सरकार छ, बालेन सरकारमा यत्रो राम राज्य छ सर। अनिखेरि
के कुरा गर्नुहुन्छ?
ल अहिलेको सरकार जस्तो हो होइन, पपुलर।
सरकारले कामै गर्न सकेन। सरकारले एउटा नीति ल्यायो, शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाउने नीति ल्याएको चाहिँ तपाईँको एक महिना नबित्दै फिर्ता लिने अवस्थामा गयो।
त्यो त अर्थमन्त्रीको काम हो नि, बालेन सरकारको काम होइन नि त।
अर्थमन्त्री पनि बालेन सरकारको सबभन्दा बलियो खम्बाको रूपमा रहेको व्यक्ति हो नि। त्यसैले गर्दाखेरि अर्थमन्त्रीलाई मात्रै छुट्याएर हेर्न मिल्दैन। सरकारको समग्र एउटा जुन व्यक्तित्व हुन्छ नि, त्यो व्यक्तित्वमा आर्थिक पक्षमा मात्रै होइन, तपाईँ पेट्रोलियम प्रडक्टको कुरा गर्नुहोस्, बजार भाउको कुरा गर्नुहोस्, तपाईँ कुनै पनि विषयमा जानुहोस्, एउटा पनि यस्तो विषय छैन कि जुन एक थरी मान्छेहरू जो बालेनका दिवाना थिए, रविका दिवाना थिए, उनीहरूले जे सोचेका थिए नि, हामीलाई त थाहा थियो, मलाई त थाहा थियो, यिनीहरू केही पनि लछार्दैनन् भनेर
ए, यिनीहरूले गर्न सक्दैनन् भने तपाईँलाई पहिल्यै थाहा थियो?
मलाई पहिलेदेखि थाहा थियो र मैले त तपाईँको मिडियामा पनि यो कुराहरू पटक पटक भनिरहेको हुँ नि।
होइन, तपाईँले बजार भाउको कुरा गर्नुभयो, पेट्रोलियम पदार्थको महँगीको कुरा गर्नुभयो, होइन, शिक्षा स्वास्थ्यको करको कुरा गर्नुभयो, यी जे भए पनि मतलब छैन कि सर।
हो,
घन्टी समर्थकलाई त अहिले राम राज्य नै छ, सबैलाई तपाईँको टेन्सनै छैन। कर तिर्नुपर्छ भन्दा पनि ताली बजाउँछन्, कर हटाउनुपर्छ भन्दा पनि ताली बजाउँछन्। अहिले जस्तो राम राज्य कहिल्यै छैन। अनि ल हो भने
होइन, तपाईँले भनेको कुरा सही हो, म सहमत छु। एक थरीलाई रामराज्य उनीहरूले लुटको राज्य बनाएका होलान्, रामको राज्य होइन कि त्यो भन्ने बेला शब्दमा राम, तर काम चाहिँ हरामको काम गरिरहेका छन् एक थरी मान्छेले। र तिनीहरूमाथि अहिले मिडियादेखि लिएर सामाजिक सञ्जालले हमला गरिरहेको छ। बालेनको होस गुम भएको छ, रवि र बालेनको बोलचाल बन्द भएको छ, अर्थमन्त्री र
रवि र बालेनको बोलचाल बन्द छ?
रवि र बालेनको बोलचाल बन्द भयो भनेर बजारमा आइरहेको छ कुरो, मलाई त भित्री कुरो त थाहा छैन।
कसले भनेको थियो? कसले भनेको थियो फेरि?
मिडियामा यो कुरा आइरहेको छ नि, रवि र बालेन, उसको रवि र स्वर्णिम वाग्लेको त बोलचालै छैन, तर रवि र बालेनको पनि करिब करिब हाताहालको स्थिति छ भन्ने कुरा आइराखेको छ।
भने पछाडि त्यही नेकपाको सरकार जस्तै हुने भयो बालेन सरकार पनि।
होइन, नेकपाको सरकारमा के थियो भन्दाखेरि एउटा जनआधार थियो, एउटा जनसङ्गठन थियो, एउटा त्यहाँ चाहिँ पुराना खारिएका नेताहरू थिए, तिनीहरूमाथि अपराध जे होस् चाहिँ भ्रष्टाचार इत्यादिका आरोप लागे पनि र विदेशी दूतावाससँग केही खानेहरू त्यहाँको बोलावाला भए पनि, तर यथार्थमा के थियो भने त्यो एउटा लामो समय सङ्घर्ष गरेर बनेको सङ्गठनको आधारमा आएको सरकार थियो।
त्यहाँ पनि ओली प्रचण्ड बिचको मतभेदले गर्दा
यो सरकार त केही न केही 10 ठाउँबाट 10 ठाउँमा बिगारेर खाएर भत्काएर आएका हरुवा चरुवाहरूको चाहिँ एउटा चाहिँ ग्याङहरू हो यो। यसमा त यसले त केही गर्छ भन्ने कुरामा चाहिँ कसैलाई विश्वासै थिएन।
सिङ्गो देशको भरोसा बालेनप्रति भएर बालेनलाई भोट दिए होइन र भने भोटै दिएको त हो नि। 2/3 182 सिट के भोट नहालिकन जित्या हो र?
तपाईँले त अब भोट दिएको भन्नुहुन्छ, मेरो त अब त्यसमा अलिक फरक दृष्टिकोण छ। सेनाले बाकस भरेर पठाएको 6 करोड
नभन्नुहोस् है सर, मलाई किन जेल हाल्नुहुन्छ? तपाईँ त जानु होला, जानु होला बुढेसकालमा, म किन जेल जानु?
6 करोड भोट प्रिन्ट गरेर जनताको नाममा 1.5 करोड हालेको बक्साहरू जति गएर खोलामा फालेर बाँकी चाहिँ रहेका भोटहरू बक्सामा भरेर त्यहाँभित्र गरेको भनेर तपाईँको यो कुरा मैले तपाईँको टेलिभिजनमा 5 चोटि बोलिसकेँ।
बोलिसक्नुभयो। योभन्दा अघिल्लो पटक पनि तपाईँले एउटा गम्भीर कुरा बोल्नुभएको थियो कि काठमाडौँ महानगरपालिकाको मेयर बन्दा पनि बालेन शाहलाई नेपाली सेनाले नै जिताइदिएको हो भन्नुभएको थियो होइन?
हो,
अब धेरै कुरा गऱ्यो भने त यहाँ पिटाइ खाइएला, अब फेरि लगेर थुन्देलान्, साइबर क्राइममा जाग्देलान्।
होइन, तपाईँलाई म एउटा कुरो भनौँ
सुन्नु न, एउटा कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा इलेक्टेड हुने बित्तिकै सबैभन्दा पहिला गएर प्रधान सेनापतिलाई भेट्या चाहिँ त्यसकै लागि हो।
हो, त्यो त प्रधान सेनापतिलाई भेट्यो, भेट्न लगायो भनौँ न त्यो अमेरिकन युथ काउन्सिलले।
कसले? अनि युथ काउन्सिल र सेनाको कनेक्सन चाहिँ के हो त?
अब अमेरिकनहरूले चलाइराखेका त छन् नि सेनालाई,
नेपालको सेना अमेरिकन सेना हो र?
तपाईँलाई थाहा छैन र?
अनि तलब हामीले दिने हो कि अमेरिकाले दिने हो? सेनालाई तलब तपाईँको र मेरो करबाट दिने हो कि?
तलब नेपालले दिने, काम चाहिँ सेना अमेरिकाको लागि गर्ने क्या,
अनि त्यस्तो सेना पनि हुन्छ त? त्यो त नेपाली सेना भयो त।
अतिरिक्त तलबमा काम गर्ने क्या, अतिरिक्त खाने, डलर खाने।
सेनाले त्यस्तो गर्छ त? सेनाले देश जोगाउँछ भन्छ नि यहाँ।
सेनाका धेरै जसो जर्नेलहरू माथि अहिले त्यो आरोप छ, उनीहरूले त्यसलाई स्पष्टीकरण दिन सकेका छैनन्। खास गरी यो अहिले चाहिने सेनाहरू चाहिँ जस्तो अब सबै कमान्डर इन चिफहरूको इन्डियामा बडे बडे घर, भारतीय आर्मीको पनि त उनीहरू कमान्डर इन चिफ हुन्छन् नि
इन्डियामा मानार्थ।
मानार्थ, अनि उहाँ घर पनि बनाइदिन्छ। धेरैजसो अहिले धर्मपाल बरसिंह थापाभन्दा यताका प्रधान सेनापतिहरू जम्मै तपाईँको त्यो उतिर क्या के गाउँ भन्ने छ त्यहाँ हरियाणामा, त्यहाँ बस्छन्,
ए त्यहाँ बस्छन्।
त्यहाँ बस्छन् नि तपाईँको चाहिँ।
अनि नेपालको सबैभन्दा तपाईँको संवेदनशील अङ्गको प्रमुख भइसके पछाडि अमेरिकाको ग्रिन कार्ड लिने, भारतमा घर लिनेहरूलाई त देशद्रोही करार गरेर जेल हाल्नुपर्ने होइन त?
एकदम राम्रो कुरा भन्नुभयो।
होइन, अनि देशको सबैभन्दा संवेदनशील निकायको प्रमुख बनेको मान्छे अमेरिकाको ग्रिन कार्ड लिन्छ, अमेरिकाको सिटिजनसिप लिन्छ।
तर अब चाहिँ त्यो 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 गर्नका लागि चाहिँ तपाईँको कि तपाईँ कि मै प्रधानमन्त्री हुनुपर्छ, नत्र भने
होइन, बालेन सरले गर्नुहुन्छ कि? हाम्रो बालेन सर हुनुहुन्छ नि त, बालेन सरलाई भन्नु पऱ्यो नि,
सेनाले बनाएको मान्छेले सेनाको लागि कारवाही गर्छ, नचाहिने कुरा गर्नुहुन्छ।
देश बनाउन आएको मान्छे हो बालेन सर त। अनि
नगरपालिकामा कसैले भन्छन् 22% भन्दा बढी खर्च गरेन बजेट, कसैले भन्छन् 42% भन्दा बढी खर्च गरेन। सबभन्दा फेलियर मेयरहरूमा सबभन्दा फेलियर हो त्यो। त्यसपछि गएर चाहिँ उहाँ तपाईँको धरहरा मुनि चाहिँ पार्किङ चाहिँ पार्किङ केपी ओलीले बनाउने, अनि पार्किङको बाहिरपट्टिको सानो सडक के बनाएको बालेनले बालेन जिन्दाबाद भनेर सबले नारा लाउने।
त्यसो भन्नै हुँदैन, फेरि बालेनका अरिङ्गाले टोक्न आउँछन् अनि फेरि।
यस्तो देश हो यो आँखा फुटेकाहरूको। त्यसैले चाहिँ तपाईँको यहाँ अचम्म के भइराखेको छ भने यो गर्ने एकजना, अब त्यसको चाहिँ त जस लिने अर्कै हुन्छ, यहाँ कुरा गरेर साध्य नै छैन।
त्यही त, काठमाडौँ स्वर्ग बनायो भनेको एक झर पानी पर्दा माइती घर डुब्दो रहेछ।
अनि तपाईँको पुरा स्वर्ग भनेको त भयानक नरक बन्यो नि।
त्यसो भए अब यो रास्वपाको रवि बालेन सम्बन्ध पनि टुट्दैछ।
रवि बालेन सम्बन्ध भन्ने कुरो के भएर उनीहरूको त अब रवि चाहिँ आफू आउन खोज्ने अथवा आफ्नो नेतृत्वमा सबै
रवि प्रधानमन्त्री बन्न चाहिरहेका छन्
अब चाहन त तपाईँको त्यहाँ त रवि मात्रै हो र चारजनाको नाम थियो नि, त्यो सभामुख भएको छन् नि के अरे नाउँ डिपी अर्याल प्रधानमन्त्री नै बन्न चाहेको थियो, उही थियो नि पार्टीको अध्यक्ष त रवि जेल गएपछि डिपी कार्यकारी डिपी अर्यालले मै अब जित्छु, मै चाहिँ प्रधानमन्त्री हुन्छु भनेर ऊ प्रधानमन्त्रीको उम्मेदवार थियो।
डिपिआरएल हो र कार्यकारी।
बालेन बालेनै भइहाल्यो। अब त्यसपछि रवि रवि भइहाल्यो। त्यसपछि गएर स्वर्णिम वाग्ले पनि प्रधानमन्त्री हुन नपाएको रिसमा बालेनलाई फेल गराइदियो नि उल्टा पाल्टा काम गरेर। बालेनले उहाँ 100 रुपियाँभन्दा बढीको सामान चाहिँ इन्डियन बोर्डरबाट भित्र आउन नदिने, यसले चाहिँ 372 आइटममा चाहिँ भन्सार फ्री गराइदियो। अनि त नेपालको अर्थ त नेपालको कृषि त तहस नहस भइगयो, सारा इन्डियन सामान आउने भयो। अब त्यसमा उसले चाहिँ त्यो जसले गराए नि त्यो सब गराउने सिन्डिकेट, त्यसबाट कति करोड खायो थाहै छैन।
पैसा नै खान्छन् र नयाँहरूले के खाँदैनन् होला नि।
के कुरा गरे भने के गरी नत्र स्वर्णिमको 5वटा तनहुँमा 2टा घर, काठमाडौँमा 2टा घर, अमेरिकामा 2टा घर कसरी बनायो?
अमेरिकामा पनि दुईवटा घर छ र, हावादारी कुरा होला, मैले त देखाएको छैन।
अनि त
अनि
तपाईँ छानबिन गर्नुहोस् न, दुईवटा एउटा मध्ये घर नभए त घर छ भनेर कोही भन्दै भन्दैन, उसका सारा परिवार अमेरिकामा बसिरहेछन्।
सारा परिवार अमेरिकामा
हो उसको परिवार। ऊ त के छ र, उसले त जति कमाए पनि यतिका घर त बन्दैनन् नि, यतिका सम्पत्ति त बन्दैन नि। आखिर चाहिँ तपाईँको ऊ चाहिँ कालो काङ्ग्रेस हो, गिरिजा जस्तै भ्रष्ट मान्छे हो, गिरिजाकै चेलो हो। तर अब चाहिँ त्यो मान्छे चाहिँ अहिले आएर उसले चाहिँ डुबाइदियो पार्टीलाई। तपाईँको त्यो के इभी गाडी हुन्छ नि चाइनिज, त्यो गाडीमा पनि तपाईँको बजेट यतातिर पास नहुँदै उता भित्रबाट सारा गाडी पास गराइदियो,
अहिले बेचिरहेछ त महँगोमा, ड्याङ ड्याङ 50-50 लाख लिएर बेचिरहेछ।
ड्याङ ड्याङ बेचिरहेको करोडौँ रुपियाँ त्यसमा उसको छ। त्यसपछि त्यो गाडी मात्रै होइन, त्यसपछि गएर 372 आइटममा उ गर्यो, त्यो पनि भइहाल्यो। अनि यस्ता करको दरमा हेरफेर गरिदियो, बालेनलाई त छक्कै पारिदियो। बालेनको सरकार त कस्तो भने उत्तानो टाङ लगाएर होइन बेहोस भइराखेको अवस्थामा पुर्याइदियो।
ए भनेपछि बालेनलाई असफल बनाउनको लागि स्वर्णिम वाग्ले खुद लागिरहेका छन्,
स्वर्णिम वाग्ले मात्रै किन, कैयौँ मन्त्रीहरू अहिले 8 जना मन्त्रीहरू चाहिँ नि भ्रष्टाचारीमा चाहिँ नि एउटीलाई त त्यो महिला मन्त्री छ नि आपूर्ति मन्त्री, त्यसले त इन्फर्मेसन लिक गरेर पेट्रोलियम प्रोडक्टको भाउ घटाउनेमा अगाडि पैसा खाइदिएछ।
रवि पनि हो।
त्यसलाई त बालेनले आइजिपीलाई भनेर गिरफ्तार गर्ने भनेर भनेको थियो अरे, गृहमन्त्रीले मानेन होला सायद, भइन।
साँच्चै। अनि सुदन गुरुङ चाहिँ प्रधानमन्त्री बन्दैछन् भन्ने पनि हल्ला सुन्छु मार्केटतिर, यसो युट्युबको थम्बनेल हेर्दाखेरि गृहमन्त्री सुदन गुरुङलाई प्रधानमन्त्री बनाउने चलखेल भन्दैछन्, के हो?
खोइ मैले चाहिँ त खासै त्यसमा मेरो रुचि पनि छैन, उसको योग्यता क्षमता केही छ जस्तो मलाई लाग्दैन।
योग्यता क्षमता नभए कोही मान्छे गृहमन्त्री बन्छ, कोही मान्छे त्यत्रो आन्दोलनको लिड गर्छ भने सर। आमै अहिले युवाहरूको ढुकढुकी
आन्दोलनको लिड त त्यस्तै हो, ऊ चाहिँ टिओबीको नेता हो। टिओबीका हुलियाहरू लगेर अन्तर्राष्ट्रिय सभागृहमा नाचिया थियो। त्यसपछि गएर सिंहदरबार, तपाईँको सर्वोच्च अदालत, यी सारा तपाईँको व्यवस्थापिका भनौँ संसद जलाउनेमा उसको भूमिका थियो। अब यो त मानवाधिकार आयोगले नै त्यो उसलाई त्यो कुरा स्पष्ट रूपमा लेखेका छ। त्यो उसले सुशीला कार्कीले उसबाट त हटाइदिए, त्यो कार्की आयोगबाट त हटाइदिए, तर यता त छोडेन। सुशीला र ऊ दुइटै बारबाराका हुन् नि त, त्यसो हुनाले सुशीलाले हटाउन लगाएकी थिए, तर यता चाहिँ उसले मानव अधिकार आयोगले हानिदियो। र त्यो मान्छे चाहिँ कसरी प्रधानमन्त्री हुनसक्छ? मानव अधिकार आयोगको त्यत्रो उसमा चाहिँ
गृहमन्त्री भइरहेछन्, त्यो मानवाधिकार आयोगको प्रतिवेदन आएकै दिन गृहमन्त्री भएन र उनकै प्रतिवेदन आएको दिन गृहमन्त्री भएन र
हो। त्यो त यहाँ बनायो नि बालेनले, बालेनलाई बारबाराको दबाब आएपछि उसले बनाइदियो।
अनि देश चाहिँ कसले चलाएको छ क्या सर? अनि प्रधानमन्त्रीका सल्लाहकारहरू सुन्नु न, प्रधानमन्त्रीका सल्लाहकारहरू
देश अमेरिकन डिप स्टेटले चलाएको छ।
नै सुन्नु न, यहाँ कस्तो गम्भीर कुरा आयो भने यो ई पासपोर्ट ठेका प्रकरणमा प्रधानमन्त्रीका सल्लाहकारहरू र प्रधानमन्त्रीकै रोबरमा बसेर प्रधानमन्त्रीका एकजना मुख्य सल्लाहकारले प्रमुख आयुक्त प्रेम राईलाई चाहिँ थर्काए अरे, तपाईँहरूले आजै मुद्दा चलाउनुहोस् नभए शिवपुरीको बास होला भन्छन् होइन।
हो
अनि शिवपुरीको बास यो अहिले त सङ्कटकाल होइन, सङ्कटकालमा भए त शिवपुरीको बास होला भन्न मिल्थ्यो, अहिले भन्न मिल्छ र भने के अहिले पनि सङ्कटकालै हो? अघोषित को हो त यो?
होइन, तर एउटा कुरो के थियो भन्दाखेरि तपाईँको त्यो जुन पासपोर्टमा जुन प्रकारको राजधानीमा हेराफेरी भएको थियो नि, त्यसमा त भयानक घोटाला छ। त्यो त इन्डियन गुप्तचरको मान्छे हो सूर्यबहादुर थापा, उसैको नातिको ठेक्का थियो। त्यसमा काम गर्ने को थियो भन्दाखेरि त्यो के एउटा त्यो ऊ थियो नि एउटा त्यहाँको राजधानीको डाइरेक्टर जनरल, त्यो डाइरेक्टर जनरल चाहिँ नि त्यो महाको भ्रष्ट पतित, त्यो त्यहाँका परराष्ट्रको सचिव त्यस्तै, तत्कालीन परराष्ट्र मन्त्री, यी सब मिलेर यिनीहरूले चाहिँ नि करोडौँ घोटाला गरेका थिए। त्यसमा कारवाही गरेको चाहिँ त त्यसमा त स्याबासी दिनुपर्छ बालेन र उसको ग्रुपलाई, ती भ्रष्टाचारीहरूमाथि कारवाही गरेकोमा ठिक छ, तर कारवाही हुँदै भएन।
कारवाही त भएन त, खोइ
त्यो अहिले त्यो ऊ चाहिँ त्यो डिजी चाहिँ त अहिले भ्रष्टाचारी डिजी त अहिले बाहिर छुटिसक्यो,
कारवाही त भएन त।
होइन, जर्मन कम्पनीले पासपोर्ट छाप्न थालिसक्यो, उसले डेटा माइग्रेसन गरिसक्यो होइन।
हो।
तर मेरो कोर कन्सर्न चाहिँ कहाँ हो भने
त्यसमा चाहिँ के गर्यो भने उनीहरूले रवि लामिछानेलाई मिलाए।
कसले कसलाई मिलाए I don't know होइन, तर मेरो कोर कन्सर्न चाहिँ के हो भने शिवपुरीमा लगेर शिवपुरीको बास होला भन्न चाहिँ मिल्छ कि मिल्दैन भने क्या प्रधानमन्त्रीको सल्लाहकारले।
भ्रष्टाचारीहरूलाई जहाँको बास गराए पनि हुन्छ, तर एउटै कुरो तपाईँको जुन कन्सर्न हो नि प्रधानमन्त्री कार्यालयमा त्यसरी हँसुवा भरमा त्यसरी।
त्यो सेनाले चाहिँ बालेनको काँधमा बन्दुक राखेर पड्काएर हो अहिलेको यो सरकारमा
अब यस्तो छ,
कि अमेरिकाले सेनामा अनि सेनाले फेरि बालेनमा हो?
अमेरिकनहरूले पे गर्यो भने त्यति बेला सेनाले काम गर्छ, सधैँ गर्दैन।
ए पैसा दियो भने मात्रै गर्ने।
जति बेला डलर दियो नि, चुनावमा डलर दियो, हेराफेरी गर भन्यो गराइदियो, त्यस्तोमा चाहिँ गराउँछ। उनीहरू जस्ट पैसा दिन्छन्, काम गर्छन्, त्यो अहिले सधैँ गर्दैनन्। फेरि अब केही कारण पऱ्यो, अब केही गराउनु पऱ्यो, अब जस्तो भनौँ न तपाईँको भोलि गएर त्यो मुस्ताङको युरेनियमको केसहरू आयो, अथवा दैलेखको पेट्रोलियम या ग्यासको केसहरू आयो, अथवा यहाँ चाहिँ नि कुनै त्यस्ता प्राकृतिक स्रोतहरूको कुराहरू आयो भने त्यति बेला चाहिँ तपाईँको अमेरिकनहरूले फेरि पे गर्छन्, पैसा दिन्छन्, काममा लगाउँछन्।
ए भनेपछि यिनीहरू हलीहरू मात्रै।
यिनीहरू सब हली हुन्। राजनीतिक दलका नेता पनि जम्मै हली, आर्मीका जज साहबहरू प्रायः जसो हली, प्रहरीका ठुला हाकिम हली, सिंहदरबारका प्रशासकहरू धेरैजसो भ्रष्ट पतित एकदम, तिनीहरू हलीभन्दा पनि तल्लो स्तरका, तिनीहरू चाहिँ जहाँ पनि राल काटेर खुट्टा ढोक्न गइहाल्छन् पैसा आउने भयो भने।
अनि तर बालेन आएपछि त यो सबै रोकिएला नि त, रोकिँदैन?
बालेनले रोकेको मात्रै होइन कि रोक्ने प्रयास मात्र गरेको भए पनि त्यो त तपाईँको वाहवाही पाउँथ्यो नि। अहिलेसम्म प्रयासै गरेन भने, जस्तो विष्णु पौडेल भन्ने सुकुम्बासीले समात्यो नि, त्यो रातारात अरबपति भएको सुकुम्बासी, त्यसलाई भ्रष्टाचारको केसमा समातेन, अर्कै सम्पत्ति सुदृढीकरणको अर्कै कसैको केसमा तपसिलको पात्र बनाएर पछाडि झुन्ड्याएर ल्यायो।
अनि अरबपति भयो त खोइ अदालतले
अब उसलाई त्यो के अरे त्यो गिरिबन्धुको र बालुवाटारको भ्रष्टाचारको नायक को हो, यो भुटानी शरणार्थीको नायक को हो, त्यो त केपी ओली हो,
गिरिबन्धु पनि केपी ओली हो।
केपी ओली हो नि। केपी ओलीलाई चाहिँ भ्रष्टाचारमा समातेन, 23 गते आदेश दिएकोमा भनेर समात्यो।
त्यही अनि भ्रष्टाचारी भ्रष्टाचारी भन्ने त्यत्रो आन्दोलन गरेको होइन, अनि त्यत्रा 76 जनाले ज्यान गुमाएको त भ्रष्टाचारकै विरुद्धमा हो नि त।
भ्रष्टाचारी भ्रष्टाचारी त्यो
अनि खोइ त अनि भ्रष्टाचारको
आन्दोलनै होइन, त्यो बेकारको नाटक नौटङ्की हो क्या, त्यो डिप स्टेटको आफ्नो सत्ता कब्जा गर्ने नौटङ्की हो।
अहिले भारतमा चलाएको
त्यसमा के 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 जेन्जीहरूलाई नै लात्तै लात्तै गोदेर पुलिसले ठटाएर चाहिँ जेलमा हालेर चाहिँ लास्टमा एउटा छ नि त्यो मुसलमान केटो त्यहाँ उता चाहिँ तपाईँको अस्ति भर्खरै माजिद अन्सारी भन्नेलाई बेस गरी कुटे कुटेन, केही लसारे जेन्जीहरूले।
माजिद अन्सारी कि के भन्ने,
जेन्जी भन्ने चाहिँ केही अस्तित्व नै छैन अहिले।
अब 76 जना मरिसक्यो, तिनै हुन् जेनजी होइन, जति मरे तिनै हुन्।
त्यो त हुलमुलमा मान्छेहरू मारिए, मार्नेको त्यो पनि अहिलेसम्म थाहा छैन, कसरी मरे किन मरे कोही केही बोल्दैन।
गोली प्रहरीको बन्दुकबाट गोली चल्यो कि सशस्त्रकोबाट चल्यो कि सेनाकोबाट चल्यो त थाहा छैन अहिलेसम्म। दुईवटा आयोगले सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
होइन, यो सेनाबाट पनि चलेन, सशस्त्रबाट पनि चलेन। सेना त सरेन्डर गरेर आफ्नो ब्यारेकमा गइहाल्यो।
कहाँ जान्छ प्रश्न त सुन्नु पहिला, कहाँ कसरी जान्छ। 23 गते बानेश्वर अगाडि सेना पनि पुगेको थियो, सशस्त्र प्रहरी पनि थियो, नेपाल प्रहरी पनि थियो। दुईवटा आयोग बन्यो, दुईवटा आयोगले पनि पहिलो गोली नेपाल प्रहरीबाट चल्यो कि सशस्त्र प्रहरीबाट चल्यो कि सेनाबाट चल्यो कि बाहिरबाट चल्यो, कसैले पनि किटान गरेको छैन। छ भने देखाइदिनु मलाई आयोगको रिपोर्टमा।
त्यो पब्लिकमा यी कुराहरू धेरै डिबेटमा आइसक्यो। यसमा चाहिँ गोली चाहिँ तपाईँको चाहिँ नि जुन नेपथ्यमा गोली चलाउने छ नि, टिओबीहरू जस्ता ग्याङ्स्टरहरूले चलाएका छन् त्यहाँ गोली, त्यो कुरो त धेरैजसो कुरा आइसक्यो। तर मानव अधिकार आयोग भनेका अथवा त्यो जुन अर्को जुन कार्की आयोग भनेको थियो नि, यी सब चोरहरू हुन्। यिनीहरूले भत्ता खाने बाहेक कामै गरेनन्।
त्यसो भए जान्नेलाई छान्ने, मौका मिले हान्ने मात्रै हो सबै।
हान्ने मात्रै हो, सबै त्यस्तै हुन्। यी सबलाई कसैलाई लाजै छैन, कसैलाई केही सरमै छैन, कसैलाई केही आफ्नो एउटा इज्जत प्रतिष्ठा भन्ने छैन। यी डिप स्टेटका एजेन्टहरू हुन् यिनीहरू।
झन् देशमा रामराज्य आयो होला भनेर मक्ख पऱ्यो त अनि के?
राम राज्य होइन कि रावणको भन्दा पनि खराब राज्य आयो। रामको राज्यको कुरा छोड्नुहोस्, रावणको भन्दा पनि खराब।
अनि सुन्नु न, त्यो के अब फेरि नेपालमा धार्मिक साम्प्रदायिक दङ्गा हुन लाग्यो हो। हिजो हर्क साम्पाङलाई त जनकपुरमा जानकी मन्दिर दर्शन गर्न पनि दिएनछन्, त्यहाँ अवरोध सिर्जना गरेछन् होइन। अनि उनको पार्टीको मान्छेहरूलाई पनि त्यहाँ लखेटे अरे। अब के गाई खाने मान्छेलाई चाहिँ हिन्दू मन्दिर प्रवेश गर्न नदिने भन्दै उग्र बनाएका छन् मधेसीहरू होइन। अब यता फेरि राई लिम्बूहरू पनि उग्र बनेका छन्।
हो, ठिक गरे।
ठिक गरे,
गाई खानेहरूलाई चाहिँ किन त्यहाँ दर्शन गर्न दिने?
गाई खाएको छैन मैले, कसले भने गाई खाएको भन्छन्। अनि फेरि हर्क साम्पाङ
उहाँ धरानमा गाई काटेर त त्यत्रो काण्ड भयो।
गाई हर्क साम्पाङले काट्यो हो र?
तपाईँको धरानमा चाहिँ मन्दिरको अगाडि चर्च बनाएर त्यत्रो काण्ड भयो। उसले गरे होइन र? नचाहिने कुरा गर्नुहुन्छ। उसलाई फन्डिङ कसले गरिरहेछ? सब क्रिस्चियनले गरिरहेछन्।
हर्क साम्पाङलाई सबै क्रिस्चियनले फन्डिङ गरिरहेछन्।
अनि होइन, तपाईँको अमेरिकन डिप स्टेट भनेको नै चर्चको पैसा हो नि जम्मै।
अनि बालेनलाई खर्च गरेका छन् कि हर्क साम्पाङलाई खर्च गरेका छन् त?
बालेनलाई पनि, हर्कलाई पनि, केपीलाई पनि, त्यो उसलाई पनि, तपाईँको के अरे प्रचण्डलाई सबभन्दा बढी, त्यो हो नि दलाल सबभन्दा ठुलो। चर्चको सबभन्दा नम्बर वान दलाल भनेको हो के ऊ के अरे त्यो के भन्छ त्यो प्रचण्ड भन्ने छ नि दलाल एउटा, त्यो हो।
खोइ त उनीहरू फेरि चुनाव हारे त नि, चुनावमा मतलब उनको पार्टी चाहिँ हार्यो त।
चुनाव भनेको कुरो के हुन्छ भने कहिले उनीहरूलाई जिताउने, कहिले अर्कालाई जिताउने, कहिले अर्कालाई जिताउने, कहिले अर्कालाई जिताउने, उनीहरूले फेरि राख्छन् क्या पात्र। श्रीमती फेरे जस्तो, केटी फेरे जस्तो हुन्छ नि, रन्डीबाजहरूले केटी फेर्छन् नि, त्यस्तै उनीहरूले फेरिराख्छन्, त्यो
ए रोलर कोस्टर राइड जस्तै भयो। पछि आफ्नो आफ्नो तपाईँको काम के गराउँछ त्यसको लागि चाहिँ पात्र फेरिरहन्छ।
पात्र फेरिरहन्छ।
भनेपछि हर्क साम्पाङलाई पनि चर्चले फन्डिङ गरेछ।
मान्छेहरूले त्यसै भन्छन्। अब मसँग त कुनै साधन स्रोत छैन, मैले छानबिन गरेको छैन, मैले एकदम
मान्छेले त के के भन्छन् भन्छ नि, मान्छेले त यहाँ के भने दिपेन्द्रले चाहिँ त्यत्रो दरबार हत्याकाण्ड गरायो भनेर भनेन त मान्छेले भने हो र त्यत्रो आयोगले भन्यो नि।
होइन होइन, त्यो त दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको होइन।
अब मान्छेले त्यही भन्छन्।
कहाँ भन्छन्? त्यो सब दलालहरूले मात्रै भन्छ। त्यो सिआइए र तपाईँको चाहिँ नि यो इन्डियन र छ नि, त्यसका एजेन्टहरू, त्यसबाट पेड एजेन्टहरू लिएर दरबारभित्रका उनीहरूका एजेन्टहरूले मात्रै यो कुरा भन्छन्। अरू त कोटी कोटी जनता चाहिँ तपाईँको दिपेन्द्र निर्दोष छ भन्छन्।
अब फेरि रका एजेन्टहरू पाकिस्तानले गरायो भन्छन्।
के कुरा गर्नुहोस् तपाईँ?
ल रकै एजेन्ट भन्ने मान्छेहरू पाकिस्तानीले गराएको भन्छन्।
पाकिस्तान होइन होइन, त्यो कुराहरू छैन।
दाउद इब्राहिमलाई भगाएको कारणले गर्दाखेरि पाकिस्तानले गरायो भन्छन्।
दाउद इब्राहिमसँग त चाहिँ कहिल्यै नेपाल सरकारको त्यति नराम्रो, नेपालका राजपरिवारको कुनै नराम्रो, त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन, मतलबै छैन।
त नेपालमा लगानी चाहिँ राम्रै छ होइन दाउद इब्राहिमको?
होइन, बिजनेसम्यानहरू मार्फत अब उसले त किन्छ नि मान्छेलाई, यहाँ पैसा दियो भने जे पनि गर्ने मान्छेहरू छन्। त्यसो भएपछि सत्तामा सबभन्दा बढी त्यस्ता दलालहरू छन्।
भनेपछि तपाईँको कुरो बुझ्दा चाहिँ नेपालीहरू एकदम बिकुवा भएर चाहिँ बिग्रिया रहेछ है देश, जो पनि बिग्ने।
होइन, नेपालीहरू बिकुवा छैनन्, यो कुरा गलत भन्नु,
के हो त अनि पैसा दिएपछि फेरि हुन्छ भन्नुहुन्छ, सेनालाई पनि त्यही भन्नुहुन्छ फेरि।
गलत कुरा।
अनि
सेनाका केही जर्नेलहरू, पार्टीका केही नेताहरू र ती चाहिँ ती जो जो दलाल छन् नि, प्रचण्ड बाबुराम टाइपका अथवा शेरबहादुर केपी ओली टाइपका, ती एकदमै निकृष्ट दलालहरू क्या, आफ्नै चाहिँ नि कामरेडहरूका हत्यारा।
ती नेपाली हेर्नु त।
तपाईँको चाहिँ नि त्यो मदन भण्डारीले मार्ने को हो? तपाईँको चाहिँ नि त्यो अर्को मदन भण्डारीको साथमा मर्ने के अरे
जीवराज आश्रित।
जीवराज आश्रितलाई मार्ने को हो? त्यो त चाहिँ तपाईँको लगानीकर्ता चाहिँ यदि सिआइए हो भने त्यो पैसा लिएर काम गर्ने को हुन् त भन्दा त्यो त एमाले भित्रै छन् नि, काङ्ग्रेसभित्र छन्, एमाले भित्र छन्।
त्यही त, जसले मदन भण्डारी मार्यो उसैले दरबार हत्याकाण्ड गरायो भन्छन् फेरि। मैले भने बादलले भने।
त्यो मूल पात्र चाहिँ एउटै हो, सिआइएले हो नि। सिआइएकै एक्सपर्टले तपाईँको आर्टिकल लेखिदियो नि अमेरिकन पत्रिकामा।
भेनेजुएलाको राजधानी क्याराकासको लागि एउटा प्लान बनेको, त्यो क्याराकासमा नगरेर त्यो काठमाडौँमा गरियो भनेर क्याराकास टु काठमाडौँ भनेर उसले चाहिँ तपाईँको एउटा अमेरिकन पत्रिकामा 2002 को सेप्टेम्बर 1 तारिकको दिन त्यसले चाहिँ एउटा आर्टिकल लेखेको छ तपाईँको चाहिँ नि उसमा के अरे त्यो एउटा अनलाइन पत्रिकामा, एउटा अनलाइनमा एउटा आर्टिकल आएको छ, वाइने मेडसन भन्ने एउटा स्ट्राटेजिस्टको, होइन हो। त्यो आर्टिकल चाहिँ वास्तवमा सिआइएको नै खेल हो, आफूले काम गर्ने अनि पछि एक्सपोज आफैलाई त्यो धेरै दिन गोप्यता नलुकाउने, एक वर्षपछि एक्सपोज गरिदिने,
ए भनेपछि भेनेजुएलामा चाहिँ इम्प्लिमेन्ट गर्न खोजेको योजना चाहिँ काठमाडौँमा गरियो
काठमाडौँमा गरियो भनेर त्यहाँ लेखेको छ। त्यो उसले आर्टिकल लेखेको छ तपाईँको।
भनेपछि अहिलेको गृहमन्त्रीले अनि हामी दरबार हत्याकाण्डको पनि फाइल खोल्छौँ भनेको थिए होइन, कहाँ पुग्यो होला चाहिँ फाइल? कि भेटाएनन् फाइल?
त्यो अब उसले चाहिँ के हो भन्दाखेरि यो उसलाई चाहिँ उसको मान्छे छानबिन भयो र छानबिन प्रतिवेदन त लुकाइहाले।
फाइलै हरायो कि?
अनि त्यहाँबाट के गर्ने त भन्दाखेरि मान्छेलाई बेकुफ बनाउनलाई एउटा त्यस्तो कुनै एउटा स्टन्ट गर्ने क्या, यहाँ छानबिन गर्छु भनिदिएपछि सब जिल्ला राम त्यहाँ मान्छेहरू ओहो यस्तो यस्तो केस गर्ने भएछ र साह्रै अन्याय भएको थियो, यसरी दरबारभित्र सेनाले हाम्रो राजालाई मारेको थियो।
सेनाले
सेनाले मारेको त हो नि, सिआइएले नेपाली सेना मार्फत त्यति बेलाको सेनाको कमान्डर इन चिफ त्यो राणा थियो नि, त्यो हत्यारा,
यस्तो नभन्नु न सर, पाप। खै हो, तपाईँलाई बुढेसकालमा जेल जान मन लाग्यो कि मलाई जेल जान मन लाग्यो?
त्यो सबैले भनिराखेका छन्। तपाईँ अहिले जेल जाने भन्नुहुन्छ होला,
अब भने भनेर कसरी हुन्छ त? तपाईँको सबुत प्रमाण बिना फ्याट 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 भनेर हुन्छ र भने पुराना नेतालाई गाली जस्तो नगर्नु, अहिलेकाले त हाल्छन् जेल हो।
अचम्म लाग्यो तपाईँलाई। मैले प्रज्वल शमशेर राणा नै त्यो तपाईँको फिल्डमा हत्या गर्ने मान्छे त्यही हो।
कसले भने यो कुरा चाहिँ? तपाईँले भने?
मैले भनेको तपाईँ यसमा छानबिन गर्न सक्नुहुन्छ,
ल कुरा गम्भीर भन्नुभयो।
पिएनपी अनलाइनबाट छानबिन गर्नुहोस् न, एउटा पत्रकारहरूको टोलीबाट बसाल्नुहोस् पिएनपी अनलाइन,
अब गृहमन्त्री सुदन गुरुङले गर्न नसकेको छानबिन म बबुरोले गर्न सक्छु त?
तपाईँ सक्नुहुन्छ, उसले सक्दैन। उसले किन सक्दैन भने उसको नियतै खराब छ। तपाईँको नियत ठिक छ, तपाईँ सक्नुहुन्छ।
ल thank you very much Prem sir, धन्यवाद दिन्छ यहाँलाई।
ल, जय गोरख।